AFC U20 महिला एसियन कप छनौटमा सशक्त उपस्थितिको लक्ष्यसहित नेपाली टोली फेरि मैदानमा उत्रने तयारीमा छ। प्रतियोगितामा नेपालको पहिलो प्रतिद्वन्द्वी हुनेछ आयोजक भुटान। यी दुई टिमबीचको प्रतिस्पर्धा बुधबार साँझ हुनेछ। नेपाली टोली यसपटक पनि बलियो मनोबल, आक्रामक रणनीति र स्पष्ट लक्ष्यसहित भुटानको राजधानी थिम्पू पुगेको छ। नेपाल भुटान विरुद्ध गोलको वर्षा गर्दै प्रतियोगिताको सुरुवात गर्ने योजनामा छ। नेपालले गत महिना मात्र साफ U20 च्याम्पियनसिपमा भुटान विरुद्ध दुई पटक शानदार जित निकालेको थियो, जहाँ नेपाल क्रमशः 6-1 र 8-0 ले विजयी भयो। ती दुवै खेलमा नेपालले आफ्नो आक्रमण, नियन्त्रण र समन्वय क्षमता स्पष्ट देखाएको थियो। नेपाल अब सोही प्रकारको प्रदर्शन पुनरावृत्ति गर्दै एसियन कपमा स्थान सुरक्षित गर्न अघि बढ्न चाहन्छ। टिम कप्तान बिर्सना चौधरीले थिम्पू जानु अघि आफ्नो लक्ष्य प्रष्ट पार्दै भनेकी थिइन्, भुटान र साउदी अरेबियालाई फराकिलो अन्तरले हराएर उत्तर कोरियासँग बराबरी खेल्दै एसियन कपमा पुग्न चाहन्छौँ। मुख्य प्रशिक्षक यामप्रसाद गुरुङले पनि यही योजना दोहोर्याए। तर नेपाललाई आफ्नो लक्ष्य हासिल गर्न सहज भने हुने छैन। प्रतियोगितामा कमजोर मानिएको भुटानी टिम नेपाललाई स्तब्ध पार्न कडा अभ्यासमा छ। उसले हालै महिला लिग खेल्ने आरटीसी क्लब विरुद्ध मैत्रीपूर्ण खेल खेलेको छ, जसलाई भुटानले अन्तिम अभ्यासको रूपमा लिएको छ। पछिल्लो समय भुटानले सुधारिएको प्रदर्शन गरिरहेको छ। उसले हालै मात्र साफ च्याम्पियन बंगलादेशसँग प्रतिस्पर्धात्मक फुटबल खेलेको थियो। भुटान अब घरेलु मैदानको फाइदा उठाउँदै नेपाल विरुद्ध इतिहास रच्ने दाउमा छ। यता नेपाली टिम भुटान विरुद्धको जित यात्रा कायम राखेर प्रतियोगिताको सुरुवात गर्न चाहन्छ। नेपालको सबैभन्दा ठूलो परीक्षा उत्तर कोरिया विरुद्ध हुनेछ। यी दुई टिमबीचको प्रतिस्पर्धा 25 साउनमा हुने तालिका छ। उत्तर कोरिया गत संस्करणको U20 विश्वकप च्याम्पियन समेत हो। ऊ नेपाल विरुद्ध फराकिलो जित निकाल्दै आफू कति बलियो टिम हो भनेर प्रमाणित गर्न चाहन्छ। यता नेपाल सकेसम्म कम गोलको सामना गरेर खेल बराबरीमा टुङ्ग्याउने योजनामा छ। उत्तर कोरियासँग भिड्नु अघि नेपालले आफ्नो दोस्रो खेलमा साउदी अरेबियाको सामना गर्ने तालिका छ। साउदी अरेबिया नेपालको नयाँ प्रतिद्वन्द्वी हो। यी दुई टिम आफ्नो पहिलो भेट ऐतिहासिक बनाउने लक्ष्यमा हुनेछन्। नेपाल र साउदी अरेबिया बीचको प्रतिस्पर्धा साउन 23 गते हुनेछ। प्रतियोगितामा समावेश भएका प्रत्येक समूहको विजेता टोलीले सिधा एसियन कपमा स्थान सुरक्षित गर्नेछन्। यस्तै 8वटा समूहमध्ये सबैभन्दा राम्रो प्रदर्शन गर्ने 3 दोस्रो स्थान हासिल गर्ने टिमलाई पनि एसियन कपको यात्रा तय गर्ने अवसर हुनेछ। त्यसैले समूह विजेता बन्न नसके पनि नेपालको लागि अर्को ढोका खुला रहनेछ। तर त्यो ढोका पार गर्न नेपालले कठिन बाटो हिँड्नुपर्नेछ। अर्थात् नेपाली टिमलाई उत्तर कोरियासँगको खेलमा प्रतिस्पर्धात्मक प्रदर्शन गर्नुका साथै भुटान र साउदी अरेबिया विरुद्ध स्पष्ट जित हासिल गर्नु अपरिहार्य छ। यी खेलमा अङ्क मात्रै होइन, गोल अन्तर जस्ता सूचकले समेत ठूलो भूमिका खेल्ने भएकाले नेपाली टोलीले खेलको हरेक पक्षमा आत्मविश्वासी र रणनीतिक रूपमा सन्तुलित प्रदर्शन गर्नुपर्नेछ। यदि कुनै खेलमा चुक भएमा एसियन कप खेल्ने नेपाली युवा टिमको सपना फेरि अधुरै रहनेछ।